ओम श्री गणेशाय नमः। नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरूलाई कथा श्रवण गराउँदै जाने क्रममा आज हामी 28औं अध्याय अष्टाविंश अध्यायमा पुगेका छौँ। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरी कथा श्रवण गरौँ। त्यहाँभन्दा अगाडि मन्त्रपुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर दर्शन गर्नु। आउनुहोस्, आज हामी 28औं अध्याय कथा श्रवण गरौँ। यस्ता प्रकारबाट कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेकी सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्। हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो कष्ट सबै नाश होला भनेर व्रतको विधान समेत बताइदिएर ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरूले बसेको पिरुका मुनि 7वटा सुनको कौडी छाडेर गएका रहेछन्। मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। यसरी यस्तो भयो भनेर सम्पूर्ण वृत्तान्तहरू सुनाइसकेपछि है मम्मी, हजुरले शोक नगर्नुहोस् भनेर बतायो र आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसेकी भनेर यसरी सोधिसकेपछि हे पुत्र नवराज, स्वस्थानी परमेश्वरीको व्रत गरेर मैले जगदीश्वरलाई सम्झेर जागराम रहेकी हुँ भनी बुझाएँ। प्रातःकाल भयो र नवराज गण्डकी गङ्गा स्नान गयो। गण्डकी गङ्गाबाट हरि प्रकट भई यसरी राजा बनाएको सम्पूर्ण प्रकारको वृत्तान्तहरू सुनाइसकेपछि त्यसपछि भन्न लाग्नुभयो, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारीले सुन, जस्तै सूर्यनारायण नभएको दिन, चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सम्पन्न हुँदैन। अब मेरो वृद्धा अवस्था भयो, तिमी दुवैजना दिदीबहिनी आसपासमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर यति बस। यति चन्द्रावतीको रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन् र चन्द्रावतीले रानी र लावण्यवतीलाई रानीलाई भने, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नो सासू गोमा राजमाताका चरणमा प्रणाम गरेर स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक बस्नुभयो। आनन्दपूर्वक बस्नुभयो र फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा भक्तिका साथ माघ मासको महात्म्य सुन्ला, माघभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तुदान गर्ला, कङ्गालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको स्वस्थानीको कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको छापिएको पुस्तक घरमा राख्ला, त्यसको घरमा दुःख दरिद्रताको वास कहिले पनि हुने छैन।
आदित्यादि नवग्रह सधैँ प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाँका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्या आदि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द पुराणले स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए। सोही कथा यहाँ मैले पनि यथामति विस्तारपूर्वक सुनाएँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रत कथायं गोमा पूर्व वृत्तान्त वर्णनम नाम अष्टाविंशोऽध्यायः। जय बोलिए श्री स्वस्थानी माताको जय हो। यति कथा श्रवण गरिसकेपछि मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण का कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिवैर्देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा।